ल मलाई एकदमै माया गर्ने हाम्रो दाजी बुवा यहाँ आउनुभएको छ र अहिले चाहिँ अब यहाँ भाइले यसो केही हुन्छ कि भनेर अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा टाँगेर बस्या। अब म त यहाँ आशीर्वाद माग्नको लागि चाहिँ यसो बुवाहरूसँग छु। नमस्कार। ल अब यसो आशीर्वाद दिनु होला, के अब के कसरी जाने, अब यो जेनजीको आन्दोलनपछि होइन देशको माया लायो, त्यसपछि यसो झन्डा टाँगेर बसेको छु। अब हजुरहरूको दुई शब्द आशीर्वाद चाहियो। अब हजुरहरू जुन पार्टीमा भयो नि
अब भाइलाई त मैले के आशीर्वाद दिने र अब 81 गतेको चाहिँ यो चाहिँ संसदीय निर्वाचनमा चाहिँ अब चाहिँ जे भयो त्यो भयो भने भरत ढकाललाई चाहिँ मत हाल्नुपर्छ। हामी ढकालको नाताले कुलपितृले पनि आशीर्वाद दिन्छन्। मैले त यही हो सल्लाह सुझाव भाइलाई, अरू के दिने हो र होइन चाहिँ।
होइन त्यो चाहिँ दिनुभयो, अब हजुरको व्यक्तिगत कुरो भयो। तर मैले के सोधेँ भने यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै टाँगेको छु, त्यत्र जेनजी पनि मरे। अब हजुरले त्यो एउटा भेगीय हिसाबले त भन्नुभयो होइन, त्यो भन्न नि पर्यो। तर यो राष्ट्रिय हिसाबले भन्दाखेरि अब देशको माहौल कता लाँदा ठिक होला, कसरी जाने, मैले यो रासपा लाई चाहिँ आशीर्वाद मागेँ क्या। अब काङ्ग्रेसको त भन्नुभयो त नि, अब ठिक छ, हामीले अब जानेकै छौँ बुझेकै छौँ। अब एकचोटि रासपाको विषयमा दुई शब्द हजुरले दिनु पर्यो, यो बौद्धिक मान्छे हो,
अब यो राजसभाको विषयमा यो निर्वाचनको बेला कस्तो खालको आशीर्वाद दिन्थ्यो नि भाइलाई मैले, म त अन्यलमा बनाइदियो गर्ने यो क्वेसनले मलाई त क्वेसन।
दिनु पर्यो। होइन हजुरलाई अहिले मिडियाबाट होइन, मिडियाबाट हजुरलाई हजुर जुनमा आस्था भए पनि एउटा वैचारिक हजुरको व्यक्तिगत चाहिँ नि आवाज खोजेका हुन्छन्, यसले हजुरलाई धेरै प्रभाव पार्छ व्यक्तित्वमा।
अब लगभग 3.5 दशक जति नेपाली काङ्ग्रेसमा लाएर चाहिँ अब पोलिटिक्स गरियो, राजनीति गरियो। अब भनौँ न अब चाहिँ जिल्ला स्तरको नेताहरूले चाहिँ अब माने पनि नमाने पनि आफ्नो चाहिँ जस्तो सुकै अवस्थामा पनि काङ्ग्रेस छोडिएन भाइ।
त्यो छोड्नु भएन। तर अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पनि त एउटा सङ्घर्ष गरेर देश बनाउँछु भनेर हिँडेर आशीर्वाद त दिनुहोस्।
अब मैले के
मैले त आशीर्वाद नलिँदा छोडिनँ। होइन हजुर यो रिसाउँछन् ऊ रिसाउँछन् भन्नु परेन।
अब भाइलाई मैले चाहिँ अहिले चाहिँ मैले केही आशीर्वाद दिइनँ, हजुरले चाहिँ मलाई चाहिँ काङ्ग्रेसमा आशीर्वाद दिनुपर्छ, त्यही हो मैले जानेको कुरो भाइलाई। ल दाइ साहब
ल हजुरले ठिकै छ। अब त्यो भनेको पनि जस अब घण्टीले जित्दैछ भन्ने थाहा भइसक्यो।
ल
अब यता अब बुवा नमस्कार है। ल हजुरले त दिनुहुन्छ
ल नमस्कार नमस्कार बाबु। म त अप्ठ्यारो त केही
अप्ठ्यारो पारो।
कस्तो क्वेसनै
छैन, अप्ठ्यारो
होइन हजुरले,
त्यस्तो पहिल्यै त्यस्तो सोधिदिने हो त।
केही परे होइन। अब त्यो चाहिँ के छ भने अब हामीले त यहाँ चाहिँ अब ख्यामु त्यहाँनिर चाहिँ अब हाम्रो चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ हिँडिराखेको, अहिले चाहिँ स्वतन्त्र पार्टीमा चाहिँ
होइन हजुरले नि आशीर्वाद दिनु अब हामीलाई, बुवाले दिनुहुन्छ आशीर्वाद।
स्वतन्त्र रासपा
रासपामा चाहिँ अब म चाहिँ भोट दिन्छु भनेर चाहिँ भन्दै हिँडेको हुँदा आज भेटौँ न त, आज नेपाली काङ्ग्रेस भरत ढकाललाई चाहिँ भोट माग्न जानु पर्यो। आज चाहिँ चिरञ्जीवी र ख्यामेको र चाहिँ भाउजूको तिनवटा भोट चाहिँ हामी चाहिँ भरत ढकाललाई चाहिँ माग्न पर्यो भनेर माग्न चाहिँ यहाँ आएको हो। र चाहिँ आउँदा आउँदै चाहिँ अब चाहिँ आउँदा आउँदै चाहिँ अब उहाँले चाहिँ आशीर्वाद माग्ने क्रममा अब आज आशीर्वाद त चाहिँ हामीले चाहिँ स्वतन्त्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामीले चाहिँ आशीर्वाद दिनुपर्ने मा त हामीले भरत ढकाललाई चाहिँ अब गगन थापा नआएको भए हामीले चाहिँ रासपालाई चाहिँ हामी चाहिँ सबैले चाहिँ हुन्थ्यो होला।
होइन मैले पनि धनञ्जय रेग्मीलाई मागेको छु है, आशीर्वाद हो, सबै राष्ट्रिय स्वतन्त्र पार्टीले आशीर्वाद चाह जस्तो। होइन यस्तो हुन्छ के, हजुरलाई मैले काङ्ग्रेसको पक्षबाट मात्रै सोधिनँ, हजुरको व्यक्तिगत पक्षबाट पनि आफ्नो व्यक्तिगत आत्मीय धारणा हुन्छ क्या,
अहिले चाहिँ आत्मीय धारणाबाट त अब चाहिँ हामीले चाहिँ अब नेपाली काङ्ग्रेस चाहिँ लाइ पुगेसँग 48 सालदेखि अहिलेसम्म यहाँ लाइपरी गरियो, चुनावमा हारियो, घोटाला गरे, खुट्टा काटे, अब यी सबै कुरा गर्दा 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 पनि नेपाली काङ्ग्रेसलाई मा चाहिँ हामी चाहिँ खट्टिएरै हिँडिएको छ, घुँडा दुखाइएको छ बुढेसकालमा 74 वर्षको उमेरमा होइन।
त्यो हजुरले गर्नुभयो। अब मोबाइलमा नि हेर्नुभयो होला, रासपाको पनि माहौल राम्रै छ।
अब चाहिँ तर सहरेर डरे, अब चाहिँ यताउति चाहिँ जहाँ तहीँ घर घरै ल है काङ्ग्रेसलाई भरत ढकाललाई भोट देऊ भन्दै चाहिँ हिँडेर पनि यहाँ पनि आएर स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका अब भएर झन्डा लाएर यति अल्को झन्डा लगाएका, अब यो झन्डामा पनि हामी चाहिँ ल है काङ्ग्रेसलाई भोट दिनु पर्यो भनेर चाहिँ आउनु भनेको अब चाहिँ यो हामी नाइराखेर चाहिँ रिसिभी गरेको भए आशीर्वाद हुन्थेन।
त्यो एकदम हुन्थ्यो,
घर आइपुगेपछि त भइहाल्यो नि, त्यो त के चाहिँ आउन पाइयो, त्यसै आशीर्वाद भयो।
घुमाउरो आशीर्वाद छ। ल अब बुवाहरूको आशीर्वाद हामीले सुनियो। अब हिजो हजुर पनि चाहिँ काङ्ग्रेसमा हुनुहुन्थ्यो, बुवा पनि काङ्ग्रेस, हामी पनि काङ्ग्रेसमै थियौँ। तर अहिले हजुर काठमाडौँ बसेर त्यो जेनजीहरूको त्यो आन्दोलन देखिसकेपछि एकचोटि माया लाएर पार्टी प्रवेश गरे नि नगरे नि प्रचार प्रसारै गरेर त्यो आत्मशान्तिको लागि तपाईँ हिँड्नुभयो र बुवाहरूले यसो भन्नुभयो होइन, बुवाहरूलाई एउटा छोटकरीका एउटा हुन्छ नि एउटा आन्तरिक सल्लाह के दिनुहुन्छ?
बुवाहरूलाई मैले के दिन्छु भने अब बुवाहरू लाग्नु भएको छ आफ्नो पार्टीमा, आफ्नो एउटा पहिलेदेखि लाग्नु भएको छ, सङ्घर्ष गर्नुभएको छ होइन, त्यो उहाँलाई मैले सम्मान गर्छु।
बाउलाई भाइलाई पनि म सम्मान गर्छु है। आफ्नो आफ्नो अब उहाँले अब पहिलेदेखि लाउनु भएको छ र काङ्ग्रेसलाई सुधार्ने भन्नुभएको छ। मैले त्यही सोचेको, मैले के सोचेको भने यो गाउँमा यी घाती प्रतिघाती काङ्ग्रेसहरू सुध्रुन् होइन, यी सुध्रे भने राम्रो हुन्छ, फेरि काङ्ग्रेसको मान्छे पल्ट फेरि आउँछ, हो कि होइन?
हो हो।
ल बस्नु भयो, फेरि आउँछ होइन।
हो।
त्यो हुँदाखेरि अहिले मैले मन परिवर्तन किन गरेको भने अब यो मलाई वितृष्णा जागेर हो कि, यो वितृष्णा जागेर मैले मन परिवर्तन गरेको। अहिले मैले घन्टीमा भोट अब हाल्ने भएँ, अब त्यो झुटा बोल्ने कुरो भएन होइन। अब म राजसभा पनि प्रवेश गरिसकेका छैन है, स्वतन्त्र भएर बसेको छु अहिले। मैले अहिले घन्टीमा भोट हाल्ने मेरो निर्णय भइसक्यो। त्यही हो। अब भाइहरू आउनुभयो,
अहिले देश बचाउन घन्टीमा भोट हाल्न पनि देखिन्छ नि, देखिन त
देश बचाउन पनि हो, अब अहिले एकपल्ट नयाँलाई विचार गरौँ भनेर पनि हो, नयाँलाई नै पालो दिउँ भनेर हो।
नयाँलाई पनि पालो दिनुपर्छ।
अब के गर्छन् कसो गर्छन् त्यो थाहा छैन। काङ्ग्रेसले पनि प्रत्येक ठाउँमा अब आफ्नो धेरै भ्रष्टाचारको एकदमै उ भयो, काङ्ग्रेसले पनि भ्रष्टाचार गरे। अब अरू सबै पार्टीहरू अब भ्रष्टाचारको उसमा छन्, सबैलाई थाहा छ। सबै पार्टीका मान्छेहरूलाई अब यो कतिला मान्छे छन् नि काङ्ग्रेसमा, एमालेमा कतिला छन् है, सब राजसभामा कति छन् नि राम्रो मान्छेहरू।
छन् छन्।
ती राम्रो मान्छेहरूले मौका नपाएको हुनाले मैले एकपल्ट वितृष्णा जागेर यो मैले अहिले यो पार्टीलाई छोडेको हो कि, त्यति हो।
एकदमै हस्, हुन्छ, धन्यवाद। हजुरहरूले राम्रो आशीर्वाद दिनुभयो, आफ्नो आफ्नो मनबाट चाहिँ भनिसक्नुभयो सबै कुरा। अब फेरि अब बोली चाहिँ कहिले कहिले फेरि छोड्न नि भएन होइन। हस्, ल, धन्यवाद।
धन्यवाद।